राजनीतिक रूपमा 10 वर्षे सशस्त्र द्वन्द्वको खाटो बसे पनि पीडा पाएका नेपालीको अधिकार स्थापना हुन नसक्दा द्वन्द्व पीडितको घाउ निको भएको छैन। यिनै विषय सडकदेखि सदनसम्म बहस हुने गर्छन्। अर्थात् विभिन्न समयमा मानवअधिकार हनन भएका व्यक्तिको अधिकार स्थापनाका लागि सरकारी र गैर सरकारी संस्थाले काम गरेका नयाँ नयाँ प्रतिवेदन सार्वजनिक भए पनि पीडितले न्याय पाएका छैनन्। त्यसमा लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपालमा प्रत्येक वर्ष मानवअधिकार हननका घटना बढ्दै गएका छन्। तर सरकारी संयन्त्र भने देशमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्न सरकार सफल भएको र मानवअधिकार उल्लङ्घनका घटना बढ्न नदिने दावी गर्दै आएको छ।
यो सबै बेरोजगारिताका कुरा, गरिबीका कुरा, अशिक्षाका कुराहरू नै हाम्रा यी सबै कुरोको समाजमा अराजकता बढ्नु, केही त्यस्ता समस्याहरू पनि छन्। नेपाल सरकारले पहिलेदेखि निरन्तर पहल गर्दै आएकै छ। त्यो पहललाई अझ सुदृढ, अझ संस्थागत, अझ व्यवस्थित गरेर व्यवहारमा अब महिला हिंसामा रहेका पीडित महिलाहरूले अनुभूति र त्यो सबैले बुझ्ने हिसाबले कार्यक्रमहरूको तयारीको रूपमा हामी अब छलफल, परामर्श, यस्तै सरोकारवालाहरूसँग अब सबैसँग छलफलमा हामी छौँ अहिले।
नेपालको संविधानले मानव अधिकारका कुरालाई प्राथमिकतामा राख्दै मानव अधिकार आयोगलाई संवैधानिक निकायका रूपमा व्यवस्था गरेको छ। सरकारी तथा गैर सरकारी संस्थाहरूले मानव अधिकार हननका घटना न्यूनीकरण गर्ने अभियान सहितका कार्यक्रम पनि सञ्चालन गर्दै आएका छन्। तर त्यसको प्रभाव भने देखिएको छैन। अझ समाजमा महिला हिंसाका घटना बढ्न थालेका छन्। मानव अधिकारका क्षेत्रमा काम गर्ने निकायहरूले भने अवस्था सुधार भएको दावी गर्छन्।
मानव अधिकारको रक्षक मूलत सरकार हो। सरकारले नै रक्षा गर्छ। सरकारमा सुस्तता आयो भने त्यो रक्षा गौण हुन जान्छ। त्यसकारण यसमा मैले मात्रै गर्ने, सरकारले मात्रै गर्ने अथवा अर्को ह्युमन राइट एक्टिभिस्टले गर्ने होइन। यो त के हुनुपर्छ पर्थ्यो भने हातेमालो तिनटैको संयुक्त प्रयास हो र सबभन्दा संवेदनशील हुनुपर्ने सरकार। किन ऐन कसले ल्याउँछ? सरकारले। कार्यान्वयन कसले गर्छ? सरकारले। सरकारले प्रहरी मार्फत कारवाही गर्छ। त्यसकारण मूलत सरकार संवेदनशील भयो भने धेरै विषय चाहिँ त्यसै पनि सेलाएर जान्छ। अब जहाँसम्म मागको डेमोन्स्ट्रेसन भयो, अब मानवको विरुद्धको काम कारवाही त्यो त रोकिँदैन, खालि न्यूनीकरण चाहिँ हुन्छ।
हिंसा न्यूनीकरण हुनेको पहिलो सूचाङ्क नै के हुन्छ भन्दाखेरि हिंसा बढ्छ, बाहिर रिपोर्ट हुन्छ। हिजो कोही पनि बोल्दैन थिए, अहिले बोल्न थालेका छन्, होइन? अनि हिजो एउटा पनि कार्यक्रम थिएन महिला हिंसा विरुद्ध, अहिले विभिन्नले विभिन्न हिंसा विरुद्धको कार्यक्रम गरिरहेछन्। त्यसैले एउटा कुरा चाहिँ बढिरहेछ भनेर मोटो रूपमा भन्न सक्दैनौँ हामीले। तर अर्को प्रश्न के छ भने केही क्षेत्रमा बढेको पनि छ। त्यो किन भन्दाखेरि के हुन्छ भने महिलामाथि हुने हिंसा भनेको त्यो जनचेतनामूलक कार्यक्रमले मात्रै हुँदैन। महिलामाथि हुने हिंसा अन्त्य हुने भनेको मान्छेको सोचमा परिवर्तन हुनुपर्छ, हरेक व्यक्तिको व्यवहारमा परिवर्तन हुनुपर्छ, अनि हरेक व्यक्तिको पनि, हरेक परिवारको पनि नीतिमा परिवर्तन हुनुपर्छ र राष्ट्रको पनि नीतिमा परिवर्तन हुनुपर्छ।
लोकतान्त्रिक मुलुकमा मानवाधिकारको रक्षा सबैभन्दा प्राथमिकताको विषय हो। यस विषयमा बहसभन्दा पनि आम नागरिकको मानवाधिकार हनन हुनुहुँदैन। त्यसका लागि सरकार तथा मानवाधिकारका क्षेत्रमा काम गर्ने निकायले पनि उचित काम गर्नुपर्छ, न कि तथ्याङ्कमा लेख्ने। त्यसैले मानवाधिकार रक्षाका लागि सबै सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।